नमस्ते सबैजनालाई, म भवेश राई, एक पिल्सिएको भोलेन्टियर टिचर। अब यति भनेपछि तपाईँहरूले पनि कुरा बुझ्नुभयो होला र म कुन विषयमा बोल्न गइरहेको छु है। वर्तमान पहाडमा जल्दो बल्दो इस्यु विषय 313। जब कलकत्ता उच्च न्यायालयबाट 313 शिक्षक नियुक्ति अवैध रहेको अनि 313 को नियुक्ति खारेज गरेपछि पहाडमा उथलपुथल अनि धेरै बयानबाजी हामीले देख्न पाइरहेका छौँ। र यो जुन भर्डिक्ट आयो कोर्टबाट है, कलकत्ता हाइकोर्टबाट, यो आउँछ भन्ने कुरो सबैलाई नै थाहा थियो, एक दिन हुन्छै हुन्छ भन्ने कुरा सबैलाई नै थाहा थियो। हल्लिएको दाँत फुस्केको मात्र हो। विगत 1-1.5 साल अगाडि म लगायत सुदन गुरुङले एउटा प्रेस मिट गरेको थियौँ। अनि त्यस प्रेस मिटमा मैले के आग्रह गरेको थिएँ भन्दाखेरि जति पनि जेन्युन भोलिन्टियर टिचर अनि इलिजिबल टिचरहरूलाई के आग्रह गरेको थिएँ भन्दाखेरि नियुक्ति पाउनेहरूलाई तपाईँहरू जेन्युन भोलिन्टियर टिचर अनि इलिजिबल टिचरहरू चाहिँ त्यो 313 को नम्बरबाट छुट्टिनुहोस्, अलग बस्नुहोस् अनि आउनुहोस्, एउटा टेबलमा बसेर वाद विवाद गरौँ, यो के हो त, कसो हो त भन्ने विषयमा बात गरौँ भनेर मैले आग्रह गरेको थिएँ। तर त्यति बेला तपाईँहरूले कान ठाडो पार्नु भएन, पत्याउनु भएन र आज यो स्थिति आयो। अब यो स्थिति आउनुमा देख्दैछु, हामीले हेर्दैछौँ, सिधा सिधी सुदन गुरुङ अनि समूहलाई टार्गेट गरिँदैछ। तर म चाहिँ भन्छु, तपाईँहरूले गलत मान्छेलाई टार्गेट गर्नुहुँदैछ। तपाईँहरूले टार्गेट गर्ने जग्गा हो लालकोठी अनि बङ्गालको शिक्षा विभाग। किन भनेदेखिलाई यो एउटा कानुनी लडाइँ चलिरहेको छ अनि लडाइँमा दुई पक्षबाट प्रहार हुन्छ। एक पक्षले मात्रै प्रहार गरेर डोमिनेट गरेर म त्यो लडाइँ जित्छु भन्ने कुनै पनि कुरामा हुँदैन। प्रहार दुई पक्षबाटै हुन्छ। अनि यो लडाइँ कस्तो तरिकाको भइरहेको छ भन्दाखेरि चाहिँ एक पक्षबाट चाहिँ सम्पूर्ण पहाडको शिक्षित जमातको हक अधिकार अनि सम्मान अधिकार अनि मौका पाउनुपर्छ भन्ने विषय लिएर छ भनेदेखिलाई अर्को पक्षमा चाहिँ आफ्नो सम्पन्न परिवार जिउनु, सम्पन्न परिवार जीवन धारण गर्नु, मौकावादी गरेर स्वार्थी गरेर आफ्नो रोटी सेक्ने काम गर्नेहरूको लडाइँ एक पक्ष छ। र आज यो लडाइँमा हार र जित त हुन्छै हुन्छ, तर यो सब कुरोको हुनुको दोष चाहिँ एउटा व्यक्तिलाई लगाएर हुँदैन। तपाईँहरूले पनि ऐनामा आफ्नो अनुहार हेर्नुपर्छ। तपाईँहरूको समूहभित्र 303 नम्बर, 313 जुन नम्बर छ त्योभित्र कतिको भाइ भतिजावाद, भाना भान्जी, पोलिटिकल लेभलमा, मोनिटरी लेभलमा, क्याडर बेसमा एपोइन्टमेन्ट भएको छ। आज त्यस्ता टिचरहरूले गर्दा आज 313 भित्र रहेको जेन्युन अनि इलिजिबल भोलिन्टियर टिचरहरूको माथि पनि दाग लाग्दैछ। तपाईँहरू इन्डिपेन्डेन्ट बस्नुहोस्, छुट्टिनुपर्छ तपाईँहरू। मैले पहिला पनि भनेको छुट्टिनुपर्छ, अलग अलग जेन्युन र इलिजिबल भोलिन्टियर टिचर एकपट्टि, अनि जो चाहिँ चोर दैलोबाट पसेकोहरू छ भोलिन्टियर भएर, भोलिन्टियरको नकाब लगाएर पसेकोहरू छ, त्यस्तोलाई अलग राख्नुहोस्। यहाँ भनिँदैछ, सुन्नुमा आउँदैछ, पहाडमा सिस्टम छैन, सिस्टम थिएन, नियुक्तिको सिस्टम छैन, केही प्रक्रिया छैन, एसइसी छैन। अन्त यो चलिआएको रीति यही हो, यसरी नै नियुक्ति गरिँदै थियो र त्यही अनुसार नियुक्ति भएको भन्दैछ। ठिक छ, त्यो पक्का हो, त्यो त मान्नै पर्छ। थिएन, ठप्प थियो, एसएससी ठप्प थियो यहाँ। तर स्कुल म्यानेजमेन्ट कमिटीहरू त थियो, उहाँहरूले एडभर्टाइजमेन्ट गर्नु सक्नुहुन्थ्यो। डिआइएसआई राखेर स्कुल म्यानेजमेन्ट बसेर, कमिटी बसेर कुन सब्जेक्टको टिचर चाहिएको स्कुलमा इन्टरभ्यू गरेर नियुक्ति त गर्नु सकिन्थ्यो नि त, सिम्पल तरिकाले पनि त। तर त्यो प्रक्रिया पनि तपाईँहरूले अप्नाउनु भएन। मोनोपोली भइहाल्छ, हामी यो सत्ताधारीमा हामी छौँ, हामी जे पनि गर्न सक्छौँ भन्ने मोनोपोलीले गर्दाखेरि आज जेन्युन भोलिन्टियर टिचर, इलिजिबल टिचरहरूको टाउकोमाथि ठुलो वज्रपात भएको छ। अनि अहिले आएर फेरि त्यो सब कुरो सुदन गुरुङलाई लगाएर हुन्छ? हुँदैन नि। मैले भने त हल्लिएको दाँत एक दिन फुस्किन्छ। तपाईँहरूले एपोइन्टमेन्ट पाउँदै हल्लिएको थियो, आज फुस्केको मात्र हो, अरू केही पनि होइन। तपाईँ जेन्युन भोलिन्टियर टिचर, इलिजिबल टिचरहरूलाई यो हालतमा पुर्याउनुमा कस्तो खालको मान्छेले पुऱ्यायो भन्दाखेरि चाहिँ नि, सम्धीको न्युले मलाई पनि घिउले भन्नेहरूले गर्दा चाहिँ यो तपाईँहरूको स्थिति भएको हो। अहिले पनि तपाईँहरूलाई भन्दै होला जिटिए चिफहरूले, होइन, भइहाल्छ, नडराउनु, नसुर्ताउनु, सुर्ताउनु पर्दैन। अनि कसै कसैले त 4 तारिक उता के पनि भन्दै थियो कुरो पनि सुनेको थिएँ मैले भन्दा। त्यस्तो त मैले उहिले धेरै सुनेर धेरै देखेर मैले पनि लडाइँ चाहिँ लड्नुसम्म लडेँ, सङ्घर्ष गरेँ, तर मेरो जित नै भयो, म जित्ने मान्छु। मैले सङ्घर्षै नगरिकन मेरो हार भएको भए चाहिँ अर्कै कुरा थियो, तर मैले सङ्घर्ष गरेँ, सङ्घर्ष गरेर मेरो हार होइन, म जितै मान्छु त्यसलाई। मैले मेरो सङ्गठनको लागि सङ्घर्ष गरेँ, गर्नुसम्म जति गर्नु थियो मैले गरेँ, म त्यसलाई जितै मान्छु र आज म सन्तुष्टि पनि छु। मैले पनि पढाएको नानीहरू गएर रिटायर, आर्मीबाट रिटायर हुन आँटिसकेको छ, कोही बिहा भयो होइन, कसै नानी भइसक्यो, उसको नानीहरू अहिले क्लास 2-3 पुगिसक्यो होला, कसैको त 4-5 पनि पुगिसक्यो होला। मैले पढाएको नानीहरू त अहिले त कलेज सकेर पनि, तर मलाई दुःख छैन, दुःख मान्दिनँ म।
मैले दिनु थियो योगदान दिएँ, सङ्गठनमा योगदान दिनु थिएँ दिएँ, मैले कोसिस गर्नु थियो कोसिस गरेँ, तर म अर्काको भाग खोसेर, भाइ भतिजावाद गरेर, नेपोटिजम गरेर, चिप्लो धसेर, चिप्ले धसेर चाहिँ मैले चाहिँ एपोइन्टमेन्ट थापिनँ। अनि म एउटा त्यस्ता भोलिन्टियर टिचरको लिडर नै थिएँ। अनि लिडर भएपछि एउटा लिडरको भूमिका निभाउनुपर्छ भन्ने विषय लिएर म हतार हतार मै लिडर भएर अगाडि अगाडि एपोइन्टमेन्ट थाप्नु पनि चाहिनँ, थापिनँ पनि। पाउनुपर्छ भनेदेखिलाई सम्पूर्ण सबै सङ्गठनभरिको जति पनि टिचरहरू छ सबले पाउनुपर्छ भन्ने मेरो भनाइ थियो र आज त्यो अनुरूप मैले लडाइँ जितेँ। अनि म पढेको छु, मैले सेवा गरेको छु भन्दामै मैले नै काम पाउनुपर्छ भन्ने पनि मलाई लाग्दैन। त्यसले गर्दा ठिकै छ, तपाईँहरूले पाउनुभयो, तर बाटो ठिक भएन नि, बाटो ठिक भएन नि त। बाटो पनि लु कहीँ हदसम्म लु हो के अरे सिस्टम थिएन हेनतेन भनेर भोलि चाहिँ सिस्टम त्यो पुरानो रीतिअनुसार पाइयो अरे, ओके त्यो। तर तपाईँहरूको भित्रको त्यो के अरे त्यो पाउने झुन्ड नै ठिक भएन नि त, पाउने झुन्ड नै ठिक भएन नि त। तपाईँहरू आफू मनमा हात राखेर सोच्नुहोस् त, जिएनएम भोलिन्टियर टिचरहरू अनि इलिजिबल टिचरहरू कतिको घोटाला भएको छ, कतिको धाँधली भएको छ यो टिचर एपोइन्टमेन्टमा, कतिको धाँधली भएको छ। आज तपाईँहरूले भन्नुहुँदैछ हामीले यत्रो साल दुःख गरेर कष्ट गरेर पाएको भन्नुहुँदैछ, तपाईँहरूलाई अगाडि राखेर बोल्नु लाउँदैछ। तर जो चाहिँ चोर दैलोबाट भोलिन्टियर भएर पसेकोहरू चाहिँ किन अगाडि मिडियामा आएर बोल्दैन, किन बोल्दैन? तपाईँहरूलाई ढाल बनाएर किन बोल्दैछ, बोल्नु लाउँदैछ? अचम्म छ यहाँनिर कुरा, अचम्म लाग्छ। तपाईँले यत्रो दुःख गरेर कष्ट गरेर हामीले पाएको हुँदैछ, तर तपाईँहरूलाई ढाल बनाइरहेको छ त्यस्तोहरूले। त्यसले गर्दा तपाईँहरू जाग्नुहोस्, इन्डिपेन्डेन्ट हुनुहोस्, इन्डिपेन्डेन्ट बस्नुहोस्। अनि म टिचर सङ्गठनलाई यही भन्छु, सम्पूर्ण टिचर सङ्गठनलाई, टिचर सङ्गठन इन्डिपेन्डेन्ट हुनुपर्छ, इन्डिपेन्डेन्ट भएर काम गर्नुपर्छ पर्छ। सत्ता र पार्टी भन्ने कुरो दिगो हुँदैन, परिवर्तनशील हो, परिवर्तन हुनसक्छ कुनै पनि दिन। त्यति बेला के गर्नुहुन्छ तपाईँहरू फेरि? कुनै पार्टी सत्तामा आयो अरे, सत्तामा बस्यो अरे, त्यति बेला फेरि त्यो खुरुर कुदेर फेरि उसको झन्डा थापेर फेरि त्यतै खुट्टा मोल्ने त? टिचरको स्वाभिमानले त्यो दिन्छ? टिचरको स्वाभिमानले त्यो दिन्छ? त्यति साह्रो गिर्नु पनि हुँदैन। र म चाहिँ भन्छु इन्डिपेन्डेन्ट बस्नुहोस्। अनि यो 313 नम्बरबाट चाहिँ जेन्युन भोलिन्टियर टिचर र इलिजिबल टिचर छुट्टिएर आफ्नो हक र अधिकारको लडाइँ लड्नुहोस्। सहानुभूति छ हाम्रोबाट, छ नि, मेरो पनि भाइहरू छ, बहिनी छ, गाउँले भाइ बहिनीहरू छ नि, तर भएन नि त त्यसरी त, त्यसरी त भएन नि त। तपाईँहरूले जोगाएर त भएन नि तिनीहरूलाई पनि, त्यसरी ढाल बनिएर त भएन नि त। दुधको दुध पानी त पानी त हुनु पर्यो, दुध अलग्गै पानी अलग्गै छुट्टिनु त पर्यो। त्यसले गर्दाखेरि मेरोबाट यही अझै पनि आग्रह छ, अनुरोध छ, इन्डिपेन्डेन्ट हुनुहोस्। टिचर सङ्गठन जति पनि सङ्गठन टिचर सङ्गठनहरू छ, अनि म 313लाई मात्रै भन्दिनँ, अन्य सबैलाई नै इन्डिपेन्डेन्ट बस्नुहोस्, आफ्नो हक र अधिकार लडाइँ लड्नुहोस्। तर कसैको नेताको पुच्छरे भएर चाहिँ हुँदैन, टिचरको स्वाभिमानले त्यो चाहिँ दिँदैन।
तपाईँहरूको यो लडाइँ कानुनी लडाइँ हो। कानुनी लडाइँ लड्दै गर्नुहोस्, तपाईँहरू लड्नुहोस्, तर दाग लागेको अनि भोलिन्टियर टिचरको खाल ओढेर आउने टिचर बन्नु चाहनेहरूलाई चाहिँ कृपया गरी ब्याक राखेर हटाएर 313को नम्बरबाट अलग अलग नम्बर बनाएर तपाईँहरू अगाडि बढ्यो भने चाहिँ काहीँ हदसम्म सिम्प्याथी तपाईँहरूले गेन गर्न पाउनुहुन्छ, सिम्प्याथी पाउनुहुन्छ होइन। अनि मान्छेकोबाट पनि सिम्प्याथी पाउनुहुन्छ, सायद कोर्टबाट पनि सिम्प्याथी पाउँछ होला। अनि यही नै मेरोबाट पनि एउटा के छ भने प्रार्थना पनि छ। अनि तपाईँको यो लडाइँमा अग्रिम शुभकामना पनि छ। तर एक लडाइँ हाम्रो पनि छ, आउनेवाला भाइ पिँढीको शिक्षित व्यक्ति, शिक्षित हाम्रो युवा जमातहरूले पनि सही मौका, सही अधिकार पाउनुपर्छ भन्ने